आज म तपाईँहरूलाई यो वचन बोल्दा चाहिँ कोही कोही बेला आफूलाई बोलेको जस्तो लाग्छ। अनि मैले सम्झेँ, होस् आज अरूले सुनोस् कि नसुनोस् म त सुन्छु। के कसो हो, अरूले सुनोस् कि नसुनोस् कसले सुन्नेछ? मैले सुन्ने, तपाईँ होइन हौ, मैले सुन्नेछु। अनि आजको वचनमा चाहिँ म आफूलाई यो हौसला दिन चाहन्छु। अनि तपाईँहरू कोही मसँग हुनुहुन्छ भने, यदि उदास हुनुहुन्छ भने, यदि हताश हुनुहुन्छ भने, या कता कता हार खाला हार खाला जस्ता अवस्थामा हुनुहुन्छ भने, या तपाईँले कहिलेसम्म प्रार्थना गर्नु हो भन्ने खालको विचारहरूले तपाईँलाई कोही बेला घेरिरहेको छ भने, या घरको या परिवारको या कुनै विषयमा तपाईँले प्रार्थना गर्नु हुँदैछ अनि तपाईँले भन्नुहुँदैछ खै त हौ उत्तरै आउँदैन त हो भने चाहिँ यो वचन तपाईँको लागि हो। मेरो लागि त पहिला भने यो मेरो लागि हो। अनि आज म तपाईँले सुनिरहेको वचन म दोहोऱ्याउन चाहन्छु। अनि यो एकदमै बेसिक कुरा हो। अनि यो वचन तपाईँले कहाँ पाउनुहुन्छ भने पहिला त्यो अंशलाई म पढ्न चाहन्छु। बाइबल खोल्नुहोस्, लुकाको सुसमाचार 18 अध्याय। लुकाको सुसमाचार 18 अध्याय म पढिरहेको छु 1 देखि 8 पदसम्म। तपाईँकोमा हिन्दी, इङ्ग्लिस, नेपाली जुनै पनि संस्करण बाइबल छ भने लुकाको सुसमाचार 18 अध्याय 1 देखि 8। अनि मलाई लाग्दछ हामी सबैले प्रार्थना गर्छौँ, हो कि होइन हौ? प्रार्थना गर्नुहुन्छ? म हिजोदेखि राजबारी सङ्गतिमा गइरहेको थिएँ, मैले उहाँहरूलाई त्यही सोधेँ, आज म तपाईँलाई पनि त्यही सोध्छु, प्रार्थना गर्नुहुँदैछ? Thank you, प्रभुलाई महिमा होस्। प्रार्थना गर्नुहुँदैछ भने कोही कोही बेला प्रभु कहिलेसम्म भन्ने हुन्छ कि हुँदैन? कोही बेला हामी भन्छौँ प्रार्थना गरे खै यो त सुध्रिँदै सुध्रिँदैन भन्छ नि हामीले। त्यो चाहिँ एउटा कता कता क्या त के भनौँ, त्यो चाहिँ स्याड भएको हो नि त। त वचनले के भन्छ? अनि तपाईँले प्रभुमा आएकोदेखि प्रार्थना गर्नु थाल्नुभयो भने प्रभुले तपाईँको प्रार्थनाहरूको जवाफ दिनुहुँदैछ? हजुर, प्रेज the lord. अनि कोही बेला तपाईँले प्रार्थना गर्दैछ त कतिवटाको जवाब पाएको छैन, कोही छ? ए म खालि रहेछु सम्झेको, म खालि होइन रहेछु। त्यही कारण मैले तपाईँलाई भने यो वचन मेरो लागि हो भनेर। कारण कतिवटा प्रार्थनाको उत्तर तपाईँको आयो निश्चय नै, आमेन। कतिवटा प्रार्थनाको उत्तर आएको छैन, पर्खिरहनु भएको छ, हो कि होइन? हो। तर कतिवटा प्रार्थना फेरि यस्तो पनि हुनसक्छ, पर्खेको किन पर्खिरहेको छ भन्दा सायद परमेश्वरको इच्छा अनुसार प्रार्थना पो गर्नुभएको छैन कि वचन बमोजिम पो भएको छैन कि, त्यो पनि हुन्छ। या त अघि सुरुमा पास्टर बहिनी यहाँ पहिलो यूहन्नाबाट सुनेको भने केही कुरोले तपाईँको उत्तरलाई रोकी पो रहेको छ कि, आफ्नो हृदयको पाप पो हुनसक्छ कि, या मेरो केही कुरो हेराइ विचार सोचाइ पो हुनसक्छ कि, धेरै कुरो हुनसक्छ। अनि आज म तपाईँलाई यो पढिरहेको बेलामा म तपाईँलाई भन्न चाहन्छु, तपाईँले आफूले आफूलाई यहाँ हाल्नुहोस् यो अध्यायमा, अनि मसँगै तपाईँले बिस्तारै पढ्नुहोस् है। 1 पददेखि तिनीहरू सबै पढौँ न ल। तिनीहरू सधैँ प्रार्थना गरिरहन् र निराश नहुन् भन्ने हेतुले यीशुले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो। कुनै एउटा सहरमा परमेश्वरको भय नमान्ने र मानिसको वास्ता नगर्ने एकजना न्यायाधीश थिए। यसै सहरमा एउटा विधवा थिए। त्यो तिनी कहाँ आइरहन्थे र भन्थे, मेरो वादी या शत्रुको अघि मेरो न्याय गरिदिनुहोस्। तिनले केही समयसम्म त मानेनन्, तर पछिबाट तिनले आफ्नो मनमा भने, म परमेश्वरको डर मान्दिनँ, मानिसको वास्ता पनि म गर्दिनँ, तर यस विधवाले मलाई हैरान पारेकी हुनाले म त्यसको न्याय गरिदिनेछु, नत्र त तिनी एकोहोरो आएर मलाई वाक्क बनाउनेछ। प्रभुले भन्नुभयो, सुन, ती अधर्मी न्यायाधीशले के भन्दछन्? के परमेश्वरले उहाँलाई रात दिन पुकार्ने आफ्नो चुनिएकाहरूको न्याय गरिदिनुहुन्न र?
के उहाँले तिनीहरूको निम्ति बिहालो गर्नुहुन्छ र? म तिमीहरूलाई भन्दछु, उहाँले चाँडै नै तिनीहरूको न्याय गरिदिनुहुनेछ। तापनि मानिसको पुत्र आउँदा के उसले पृथ्वीमा विश्वास भेटाउने छ र? आमेन। परमेश्वरले यो वचन पढाइ आजको मनन अनि अध्ययनमा तपाईँ हामीलाई आशिष दिउन्। म जब यो पढिरहेको थिएँ, म के भन्न चाहन्छु भने आज कोही बेला तपाईँहरू हत्तु भएको छ? हजुर, पास्टर आमाले भन्नुहुन्छ हुन्छ नि है। कोही बेला काम गर्दा पनि त हत्तु हुन्छ हौ। कोही बेला नराम्रो होइन, राम्रै काम गर्दा हामी हत्तु हुन्छौँ। नराम्रो काममा त जोस पाउँछ फेरि, तर राम्रो काममा चाहिँ कोही बेला हामी हत्तु हुन्छौँ। कोही बेला गर्दा गर्दा उदास हुन्छौँ, कोही बेला हताश खान्छौँ। तर आज बिहानी म विश्वास गर्छु पवित्र आत्मा परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ अनि तपाईँ र मेरो प्रभुले भन्नुहुन्छ हताश नखाऊ, हताश नखाऊ। त्यसले गर्दा यो सँगसँगै म यर्मियाको 33 म अलिकति पढ्न चाहन्छु। 33:3 छिट्टो गरी। यर्मिया 33:3 मेरो बाइबलमा यसो लेखिएको छ, प्रभुले भन्नुहुन्छ मलाई पुकार र म तँलाई जवाफ दिनेछु र तैँले नजानेको गहिरो र गुप्त कुराहरू म तँलाई बताउनेछु। आमेन। प्रभुले भन्नुहुँदो रहेछ मलाई पुकार। पुकार्नु भनेको मतलब के हो? प्रार्थना गर, प्रार्थना गर अनि म तँलाई के दिनेछु? जवाफ दिनेछु। भजन सङ्ग्रह 34 पनि म पढ्छु ल। भजन सङ्ग्रह 34:17 पद। भजन सङ्ग्रह 34:17 पदले मेरो बाइबलमा भन्छ, जब धार्मिक जनहरूले पुकारा गर्छन् तब परमप्रभुले सुन्नुहुन्छ। आमेन। र तिनीहरूको सबै सङ्कष्टबाट तिनीहरूलाई उद्धार दिनुहुन्छ। आमेन। आज बिहान यहाँ कोही धर्मी छ भने हालेलुया भनौँ न। आमेन। हामी के हौँ? धर्मी हौँ, आफ्नो धर्म कर्मले होइन, ख्रिस्टको धार्मिकताले। आमेन। र हामी यदि उहाँको धार्मिकताको पोसाक प्रभुले आज तपाईँ र मलाई लगाइदिएको छ भने प्रभुले भन्नुहुँदो रहेछ, प्रभुको जब धार्मिक जनहरूले उहाँलाई पुकारा गर्छन् या प्रार्थना गर्छन्, परम प्रभुले सुन्नुहुन्छ। अनि सुन्नुहुन्छ मात्र होइन, तिनीहरूको सङ्कष्टबाट उहाँले उत्तर दिनुहुन्छ, तिनीहरूलाई उद्धार दिनुहुनेछ। आमेन। अब यो प्रसङ्गमा म फेरि लुकाको 18 फर्केर आउँदैछु है। यो चाहिँ मेरो आजको मेन टेक्स्ट यही छ। कसैले भनेको छ, कसले भने मैले बिर्सेँ, when the weakest saint kneels down and prays, hell starts to tremble. When the weakest saint kneels down and starts to pray, hell starts to tremble. अथवा कमजोर भन्दा कमजोर सन्त जब घोडा टेकेर प्रार्थना गर्नु थाल्छ अरे नि, बिस्तारै नर्क हल्लिनु थाल्छ। आमेन, हालेलुया। त्यसको मतलब there is power in prayer भन्न खोजेको। प्रार्थनामा के छ कि छ? शक्ति छ। पहिला मेरो घरमा एउटा ठुलो, त्यति बेला स्टेबिलाइजरको जमाना हुन्थ्यो, याद छ तपाईँहरूलाई? हरेक टिभीको मुनि ठुल्ठुलो स्टेबिलाइजर हुन्थ्यो नि। मेरो पनि स्टेबिलाइजर थियो किबोर्डको, त्यहाँ ठुलो स्टिकर टालेको थिएँ। त्यो स्टिकरमा यसो लेखेको थियो, मलाई अहिले झसङ्ग याद आयो, म यहाँ लेखेको थिइनँ, more prayer more power, no prayer no power. Yeah more prayer more power, less prayer less power, no prayer no power. नेपालीमा भन्नु हो भने धेरै प्रार्थना धेरै शक्ति, कम्ती प्रार्थना कम्ती शक्ति, छैन प्रार्थना। ए छेउकालाई सम्झाइदिनुहोस् है। धेरै प्रार्थना धेरै शक्ति, कम्ती प्रार्थना कम्ती शक्ति, छैन प्रार्थना छैन शक्ति। अनि किन उत्तर खोजेको? न्यु खोजेको नि तपाईँहरूलाई छ। तर जब तपाईँ र म प्रार्थना गर्न थाल्छौँ नि, सानोभन्दा सानो प्रार्थना, अचम्म लाग्छ मलाई, किन होला हामी इसाईले यस्तो कुरा गरेको, आज मलाई प्रार्थना गर्नु मनै परेन भन्छ। हो, हाम्रो चर्चको भाषा बोलेको नि, इसाई भाषा। अर्को के भन्छ, ठिक प्रार्थना गरेको थिएँ कि फोन पो बज्न थाल्यो भन्छ। अरू बेला बजेन? हँ? नारायण दासमा खाँदै गर्दा बजेन? रेस्टुरेन्टमा जाँदै गर्दा बजेन? साथीभाइसँग बोल्दा बजेन? तर हामी भन्ने गर्छौँ ठिक्कै प्रार्थना गर्दा के भयो अरे, फोन पो बज्यो अरे। त मैले के भन्न खोजेको भने नि, the devil always wants to disturb our prayer life. दुष्टले चाहिँ नि जसरी पनि होस्, तकनिकी चलाएर होस्, मान्छे चलाएर होस्, परिस्थिति चलाएर तपाईँको प्रार्थनाको जीवनलाई त्यसले घटाउन चाहन्छ। अनि जति सक्दो त त्यसले बर्बादै पार्न चाहन्छ। चर्च आओस् भन्छ, पहिला त चर्चै नआओस् भन्छ, पहिला त प्रभुमै नआओस् भन्छ। त्यहाँदेखि जबरजस्ती तपाईँ जसरी भए पनि प्रभुलाई विश्वास गरेर प्रभुको अनुग्रह र सामर्थ्यमा तपाईँ प्रभुमा आउनुभयो, हालेलुया। त्यहाँदेखि दुष्टले भन्छ अरे, अब ठिकै छ, चर्चसम्म त जाओस्, प्रार्थना चाहिँ नगरोस्। त्यो चर्च, तपाईँ चर्च आउँदा त्यो हल्लिँदैन, तर तपाईँ जब प्रार्थना गर्नु थाल्छ नि, त्यो हल्लिन थाल्छ। त्यो भन्दैमा ए भोलिदेखि घरमै प्रार्थना गर्नु पर्यो, चर्च आउँदैन भनेको चाहिँ होइन। फेरि हामीले फेरि उल्टा बुझिपठाउँछौँ। मैले भन्न खोजेको भेला हुन नछोड, त्यो त छै छ, तर तपाईँको प्रार्थनाको जीवन चाहिँ तपाईँले बलियो बनाउनु परेको छ। प्रार्थनै गर्दा चाहिँ जहिले पनि दुष्टले मनमा कुरा ल्याउँछ। प्रार्थनै गर्दा कानमा तपाईँले दुष्टको आवाजहरू सुन्छ, तँ नलायक, तँलाई त फल्ना फल्नाले यस्तो यस्तो पो भन्दै थियो त, सोचाइहरू आउँछ। हो कि होइन भन्नुहोस् त? इसाईहरू आँखा चिम गर्दा नसम्झिनुहोस् है उसले स्वर्गदूतहरू देख्दैछ भनेर, तपाईँलाई देख्दै होला। बुझ्नुहुँदैछ मैले के भन्दैछु? नसम्झिनुहोस् एकछिन आँखा चिम गर्दै गर्दै स्वर्गदूतै देख्दैछ भनेर। आँखा चिम गर्दा त्यो रिस उठ्दो चस्मा लाउने मान्छेलाई पो देख्दैछ कि को कोलाई देख्दैछ? कारण हामीले थाहै गर्दैनौँ, जब जब प्रार्थना गर्छ नि दुष्टले जहिले पनि इन्टरफेरेन्स ल्याउँछ, जहिले पनि त्यो नेटवर्क बिग्रेको जस्तो बिगार्दिनलाई दुष्टले आक्रमण गर्छ। त्यसले गर्दा युद्ध, आज हामी इसाईहरूको अस्तिको महिना जुन चाहिँ हामीले आत्मिक युद्ध हेर्दै थियौँ त्यसलाई मैले अलिकति तानिरहेको छु। आज इसाईहरूको the battle is not only to pray but to keep on praying. आज हाम्रो युद्ध चाहिँ प्रार्थना गर्नुलाई खालि होइन रहेछ, त्यो एउटा युद्ध भइहाल्यो, तर अझै ठुलो युद्ध रहेछ प्रार्थना गर्नु मात्र होइन, प्रार्थना गरिरहनु, प्रार्थना गरिरहनु। त्यसले गर्दा लुकाको 18:1 पदमा भनेको छ, जब प्रभु यीशुले यो दृष्टान्त भन्नुभयो, यो एक्जाम्पल दिनुभयो, पढ्नुहोस् त किन चाहिँ यो दृष्टान्त दिएको रहेछ। एक पद पढौँ न। तिनीहरू के अरे सधैँ, अन्डरलाइन है, सधैँ प्रार्थना गरिरहुन्, सेकेन्ड अन्डरलाइन, र निराश नहुन् भन्ने हेतुले उहाँले तिनीहरूलाई यो दृष्टान्त भन्नुभयो अरे। आमेन। That means प्रभु यीशुलाई थाहा थियो रहेछ, यही संसारमा हुँदा पनि प्रभु यीशुलाई थाहा थियो रहेछ कि आज मलाई त परीक्षा हुन्छ भने मलाई पछ्याउनेहरूलाई पनि के हुनेछ, धेरै परीक्षा हुनेछ। अनि उहाँले भन्नुहुँदैछ, उहाँको इच्छा रहेछ कि मण्डलीले तपाईँ एक एकजनाले सधैँ प्रार्थना गरिरहन् अनि सधैँ प्रार्थना गरिरहँदा निराश नहुन्। That means प्रभुले यहाँ अगाडिबाटै छनक दिइरहेको छ, हाम्रो प्रार्थनाको जीवनमा एट्याक चाहिँ कहाँ हुँदो रहेछ भने सधैँ प्रार्थना नगरोस् र यिनीहरू छिटो के होस्, निराश होस्, होइन र? त्यसलाई उल्टा पल्टायो भने प्रभुलाई थाहा थियो रहेछ। कारण यदि तपाईँ र हामी इसाईहरू प्रभुलाई विश्वास गर्नेहरू प्रार्थना गरिरह्यौँ भने के हुँदैन रहेछौँ, निराश हुँदैन रहेछौँ। अनि निराश नहुने प्रार्थना गरिरहने विश्वासीहरूसँग चाहिँ दुष्टलाई समस्या रहेछ। That means म तपाईँलाई भन्न चाहेको आज तपाईँले जब प्रार्थना गरिरहनुहुन्छ नि, निराश नखाइकन तपाईँ प्रार्थना गरिरहनुहुन्छ नि, तपाईँ परमेश्वरको अनुग्रहमा म भन्छु तपाईँ बलियो बनिरहनु भएको छ, शत्रु हल्लिन थालिरहेको छ। त्यसले गर्दा यो प्रथम कुरा मैले तपाईँलाई भनिरहेको छु। दोस्रो म तपाईँलाई के भन्न चाहन्छु भने, if you are praying it means you still have faith. तपाईँले प्रार्थना गर्नु हुँदैछ भने त्यसको मतलब तपाईँमा अझै के रहेछ, विश्वास रहेछ। हालेलुया। कारण प्रार्थनाको जगै के हो, विश्वास हो। विश्वास छैन भने हामी प्रार्थना गर्दैनौँ।
प्रभुमा विश्वासै छैन भने प्रार्थनै त हुँदैन। त्यसको मतलब हेर्नुहोस् है, जब दुष्टले तपाईँलाई निराश ल्याउँदछ, तपाईँ हताश हुनुहुन्छ, उदास हुनुहुन्छ, तपाईँको प्रार्थनाको जीवन कम्ती हुँदैछ भनेको मतलब दुष्टले तपाईँको विश्वासलाई हल्लाउनु खोज्दैछ। त्यो याद गर्नुहोस्। जब जब तपाईँलाई प्रार्थना गर्नु मन पर्दैन, बुझ्नुहोस् दुष्टले तपाईँलाई प्रार्थनामा एट्याक गरेको होइन रहेछ, इन्डाइरेक्टली तपाईँको विश्वासमा एट्याक गरेको रहेछ। कारण जहाँ प्रार्थना कम्ती हुँदै जान्छ, विश्वास कम्ती हुँदै जान्छ। त्यसले गर्दा बाइबलले भन्छ, निरन्तर प्रार्थना गर, निरन्तर प्रार्थना गर। अब आजको यो पदमा आउँदा म सुरु कहाँबाट गर्न चाहन्छु भने 8 पददेखि सुरु गर्छु। पहिला 8 पदमा यसो भनेको छ, म तिमीहरूलाई भन्दछु, उहाँले चाँडै नै तिमीहरूको न्याय गरिदिनु हुनेछ। अब लास्ट लाइन, तापनि मानिसको पुत्र आउँदा के उसले पृथ्वीमा विश्वास भेटाउनेछ र? मानिसको पुत्र कसलाई हो भनेको? येशू। येशू आउनुहुने रहेछ। अनि येशू आउँदा उहाँ आफै सोध्नु हुँदैछ, उहाँले भन्नुभएको, जब म आउनेछु के म संसारमा अथवा मण्डलीमा विश्वास भेटाउने छु? प्रश्न गर्दैछ। यसलाई हामीले दुई प्रकारले हेर्न सक्छौँ। यसलाई हामीले दुई प्रकारले हेर्न सक्छौँ। पहिलो, प्रभु कहिले आउनुहुन्छ भनेको छ, हामीले ऱ्याप्चर भन्छौँ नि, उहाँको दोस्रो आगमनको पहिलो भागलाई हामी भन्छौँ नि, प्रभु आउनुहुनेछ, हो कि होइन भन्नुहोस् त? अनि प्रभुले भन्नुहुँदैछ उहाँ चोर झैँ आउनुहुनेछ भनेर हामीले पढ्ने गर्छौँ, हामीले बाइबल स्टडीमा यी दिनहरूमा हेरिरहेका छौँ। प्रभुले भन्नुहुन्छ, म जब आउँछु के मण्डलीमा म विश्वासीहरू पाउँछु, म विश्वास पाउँछु? त्यो एउटा फ्युचर कन्टेक्स्ट भनौँ न, भविष्यको सन्दर्भमा उहाँले भनिरहनु भएको छ। तर त्यसलाई आज हामी छुएका छैनौँ। हामी इमिडिएट कन्टेक्स्ट भन्छौँ, वर्तमानको सन्दर्भलाई हेर्दैछौँ। कारण उहाँले जब एक पद सुरु गर्नुभयो, के विषयमा सुरु गर्नुभएको छ? प्रार्थना। अब प्रार्थनाको सन्दर्भमा यो 8 पदलाई बुझ्नु हो भने, राम्रो बुझ्नुहोस् है, 8 पदलाई प्रार्थनाको सन्दर्भमा बुझ्नु हो भने म यसलाई कसरी बुझ्छु भने नि, प्रार्थना गर्दैछु, म प्रार्थना गर्दैछु, तपाईँले प्रार्थना गर्दैछ, प्रार्थना गर्दैछ, अलिक ढिलो भएको जस्तो लाग्दैछ, अनि एक दिन प्रभु के लिएर आउनुहुने रहेछ? उत्तर लिएर आउनुहुने रहेछ। आमेन। प्रभु आउनुहुने रहेछ के लिएर? उत्तर। तर उत्तर लिएर आउँदा उत्तर त ल्यायो, तर जसले प्रार्थना गरेर जसको लागि उत्तर ल्याएको छ ऊ आफै चाहिँ विश्वासमा छ कि छैन? फेरि बुझ्नुभयो यहाँ फरक? नमुना नपल्टाउनुहोस्, हामी सबैलाई थाहा छ दानियलको 10:2 र 12। हामी सबैलाई थाहा छ कि दानियलले प्रार्थना गर्दै थियो। यस, त्यहाँ उहाँले भनेको छ नि बाइबलले, ऊ 21 दिनको उपवासको प्रार्थनामा थियो भनेर। अनि पछि 12 पदतिर तपाईँले के पाउनुहुन्छ भने 10, 11, 12 स्वर्गदूत गब्रिएल उत्तर लिएर आयो कि आएन? आयो। अनि उसले यसो भनेको छ, हे दानियल, तिम्रो प्रार्थना कहिले सुनाइ भएको? हिजो, अघि बिहान, कहिले? पहिलो दिनमा। पहिलो दिनमा उत्तर आएको थियो। मैले उत्तर लिएर आउँदै थिएँ, तर बिचमा कतिवटा झिझो आयो भनौँ न, कतिवटा बाधाहरू आयो, अनि 21औँ दिनमा चाहिँ मैले के लिएर आएको छु? उत्तर। तर जब स्वर्गदूतले उत्तर लिएर आयो नि, दानियल हताश उदास भएको थिएन, ऊ प्रार्थनामै थियो। हालेलुया। त्यसको मतलब उसको विश्वास हराएको थिएन। 8 पद अनुसार म तपाईँलाई भन्न खोजिरहेको, धेरैपल्ट मण्डलीले हामीले प्रार्थना गर्दै गरेका हुन्छौँ, तर हामी मानिस जाति छिट्टो हताश खान्छौँ, छिट्टो आज हामी हरेस खाँदो रहेछौँ, अनि हामीले त्यो विषयमा त प्रार्थना गर्नु पनि छोडिसकेका हुन्छौँ जुन चाहिँ विषयको लागि तपाईँले प्रार्थना गर्दै थियो। अनि त्यो भाषा अनुसार म के बुझ्छु? स्वर्गदूत आउँदो रहेछ, प्रभु आउँदो रहेछ, मानिसको पुत्र उत्तर लिएर, तर थाक्नेहरूकोमा विश्वास हराइसक्यो। बुझ्नुहुँदैछ मैले भनेको? थाक्नेहरूकोमा विश्वास हराइसक्यो। त्यही कारण बाइबलले भन्छ, एक पदले अहिले सुरुको 18:1 भन्छ, निरन्तर प्रार्थना गरिरह, निरन्तर प्रार्थना गरोस्, उदास हताश नहोस् भनेर प्रभु यीशुले यो दृष्टान्त भनेको रहेछ। कारण उहाँ त उत्तर दिने परमेश्वर रहेछ। यर्मिया 33 अनुसार, भजन सङ्ग्रहको अघि हामीले 34 अनुसार उहाँले भन्नुहुँदैछ, प्रार्थना गर, पुकार, म सुन्छु, म उत्तर दिनेछु।
तर यहाँ 8 पदले भन्दछ, जब म उत्तर लिएर आउनेछु तिमीहरूकोमा त्यो थाप्ने विश्वास छ कि? धेरै इसाईहरू, धेरै विश्वासीहरू, धेरै मण्डलीको उत्तर आउने रहेछ। जसरी विश्वासमा प्रार्थना गर्यौँ नि, थाप्दा पनि विश्वास चाहिन्छ। विश्वास हराएको छ भने हामीले के थाप्ने? त्यही कारण बाइबलले भन्छ, विश्वास नहराऊ, उदास नहौ, हताश नहौ। दुष्टले नर्क तपाईँको विरुद्ध आउँछ, प्रार्थना गरिरह। आज तपाईँले व्यक्तिगत जीवनमा भन्नु पर्दैन, के को लागि प्रार्थना गरिरहनु भएको छ? तपाईँको घरको के को, कुन चाहिँ स्थितिको लागि प्रार्थना गरिरहनु भएको छ? तपाईँको घरको कसको लागि प्रार्थना गरिरहनु भएको छ? गाउँमा के को लागि प्रार्थना गरिरहनु भएको छ? मण्डलीको के को लागि प्रार्थना गरिरहेको छ? प्रभुले तपाईँलाई अगुवाई गरेको छ भने प्रार्थना म भन्छु गरिरहनुहोस्, गरिरहनुहोस्। मानिसको पुत्र आउँदै रहेछ उत्तर लिएर, तर उहाँ आउनुहुँदा तपाईँको जीवनमा अझै प्रार्थना नै भेटोस्, प्रार्थना गरिरहेको भेटोस्। विश्वासको कमी होइन, बरुभन्दा विश्वास बढेको भेटोस्। उदास नहुनुहोस्, हताश नखानुहोस्। परमेश्वर न्यायको परमेश्वर, उहाँ उत्तर लिएर आइरहनु भएको छ। आमेन। अब म फेरि ब्याक 2 पदमा गइरहेको छु। त्यहाँनिर बाइबलले भन्दछ, प्रभुले यो जब दृष्टान्त दिनुभयो, उहाँले चाहनुहुन्छ कि तपाईँ र मैले not to lose heart, हामीले विश्वास नहराएको तर प्रार्थना गरिरहेको। कारण प्रार्थना गर्नु भनेको मतलबै अर्को कुरो हो, तपाईँकोमा विश्वास छ। अनि जसकोमा प्रार्थना र विश्वास छ, केमा विश्वास छ भन्दा you have faith in the supernatural. तपाईँकोमा अलौकिक कुरोहरू, पारलौकिक कुरोहरू अहिले पनि हुन्छ भन्ने तपाईँमा के रहेछ? विश्वास रहेछ। चङ्गाई हुन्छ, उत्तर आउँछ, घरको समस्या पल्टिनेछ, उल्टा भएको कुराहरू सुल्टा हुनेछ, न त बलले न त शक्तिले, तर परमेश्वरको सामर्थ्यले। That means तपाईँमा भित्र एउटा विश्वास रहेछ कि मेरो परमेश्वरले उत्तर दिनुहुन्छ, म हताश खाने छुइनँ। अब 2 पदमा जाँदा त्यहाँ भनेको छ, त्यहाँ एउटा न्यायाधीश थियो अरे। अनि यसो त्यो हेर्दा नि आजको संसार जस्तो लाग्यो मलाई क्या त। न्यायाधीश छ अरे, जज छ, त भनेको छ नो फियर अफ गड। तर त्यो न्यायाधीशकोमा के छैन अरे? परमेश्वरको भय छैन। अर्को चाहिँ and he did not regard man, अथवा 2 पद अनुसार त्यो न्यायाधीशले न त परमेश्वरको भय मान्थे, न त मानिसको हिसाबै गर्थे, न त मानिसको वास्ता नै गर्थे। भनेपछि अहिलेको भाषामा घमण्डले फलिएको, उसकोमा पावर थियो होला, उसकोमा पोजिसन थियो होला, उसकोमा पोजेसन्सहरू थियो होला, धन दौलत सबै थियो रहेछ उसकोमा। एउटा त्यो दिनको समयमा एउटा सहरको न्यायाधीश हुनु भनेको एउटा ठुलो हाकिम थियो होला। अनि ऊ जस्तो कोही पनि थिएन होला। अनि उसलाई उसको धनले या उसको पोजिसनले या पोजेसन्सले उसलाई यति साह्रो चढाएको रहेछ, बाइबलले भन्दैछ उसले परमेश्वरको त भय पनि मान्दैन थियो अरे। ए त्यो परमेश्वर, तेरो परमेश्वर भन्छ कि भन्दैन हामीलाई? ए तेरो परमेश्वर, ए प्रार्थना गरिरह। हेर्नुहोस् त, मान्छेको त उसलाई प्रभुको त वास्ता छैन, मान्छेको झन् हिसाबै छैन। तर यस्तो को बिचमा एकजना विधवी थियो अरे। यस्तोको बिचमा आज एउटा विधवी थियो अरे। अनि यो विधवीले आज पुरानो नियम अनुसार 3 पदको कुरा मैले गर्दैछु, विधवीको एउटा शत्रु थियो अरे, जुन चाहिँ शत्रुले चाहिँ उसलाई रात दिन झिझो लाउँथ्यो। आज तपाईँको के छ शत्रु? प्रिय, म एउटा कुरा चाहिँ भन्छु, मानिस तपाईँको शत्रु नहोस् है। यस दुष्टले मानिसलाई तपाईँको विरुद्धमा चलाउला, तर तपाईँले त्यो मानिसलाई तपाईँको हेराइमा उसलाई शत्रुको रूपमा नदेख्नुहोस्। तपाईँको असली शत्रुले त्यसलाई चलाएको चाहिँ हुनसक्छ। याद गर्नुहोस्, त्यति चाहिँ म भन्न चाहन्छु। अनि हो, त्यो शत्रु दियाबोलसले मान्छेलाई चलाउनु सक्छ, परिस्थितिलाई चलाउनु सक्छ, तपाईँ र मेरो कमजोरीलाई तपाईँको विपरीतमा चलाएको हुनसक्छ, र पनि म तपाईँको शत्रु होइन, तपाईँ मेरो शत्रु होइन। त्यो शत्रुले चलाएको चाहिँ हुनु सक्छ। त्यही कारण हामी भन्छौँ दिनरात शरीरको कुरोहरूलाई क्रुसमा टाँग, ताकि दुष्टले त्यो नचलाओस् मेरै भाइको विरुद्ध, मेरै बहिनीको विरुद्ध। अनि बाइबलले भन्दैछ त्यो शत्रु थियो अरे।
अनि त्यो शत्रु छ एउटा, भनौँ न एउटा प्रब्लम छ, समस्या छ, विधवा यहाँ छ, ऊ स्यान्डविच भइरहेको छ, यतापट्टि को छ? न्यायाधीश। कस्तो न्यायाधीश? घमण्डी न घमण्डी, कुरै नसुनिदिने। सायद घुस पो चाहिएको थियो कि अहिलेको संसारमा हो भने न्याय चाहिँदा घुस दिनुपर्छ नि। कस्तो खालको संसारमा हामी बसिरहेका छौँ भन्नुहोस् त। घमण्डी, परमेश्वरको पनि हिसाब छैन, मान्छेलाई त उसले मान्छे नै गन्दैन। बिचरा यो विधवा छ। यो विधवाले पुरानो नियम अनुसार के बताउँछ भने कमजोर व्यक्ति, ऊ कमजोर थियो रहेछ, एउटा कमजोर व्यक्ति। सायद त्यो विधवाले एक्लोपन महसुस गरिरहेको थियो। आज तपाईँ कोही हुनुहुन्छ आफूलाई कमजोर महसुस गरिरहेको छ? घटनाहरू घट्दा हामी भन्छौँ नि, उसकोमा त छ नि त, ममा त छैन, हो कि होइन? हामी छिट्टो चलाउने भाषाहरू क्या हाम्रो थेगो। आफूलाई छिट्टो सानो देख्दा के भन्छ अरूलाई? परै त भन्छ होइन? त्यो भन्छ नि हामीले। अर्कोले केही भनेको छैन, के भन्न थाल्छौँ हामी? परै त परेको, म त। हेर्नुहोस् त चुपो लागेको। कोहीले केही नभनिकन पनि हामीले यस्तो भनेको छौँ कि छैनौँ कोही बेला? हजुर, खासमा कुनै के हुन्छ कि मन दुख्छ कि कुनै के चोट लाग्छ, परै त ठुलो घरानाको म त के पनि भनेको छैन है। त्यो परैले पनि भनेको होइन, आफैले भनेको आफूलाई। यो चाहिँ को जस्तो हो भने नि, त्यो 10 जना जासुसहरू जस्तो, जसले चाहिँ कनानमा पुग्दा के भन्यो, उनीहरूको अगाडि म आफूलाई त फट्याङ्ग्रा जस्तो लाग्यो, उनीहरू त कत्रो कत्रो। धेरैपल्ट यस्तै भन्छौँ नि त हामी मन दुख्दा, परै त कि कसो। देख्नुभएको छेउमा बोल्दैछ भने ऊ हेर त चेपेको, म त। दुष्टले यति साह्रो यहाँ हालिदिन्छ कि त्यसको लक्ष्य एउटै छ, प्रार्थना नगरोस्। कारण प्रार्थनाको जीवन तपाईँको छुइदियो भने नि दुष्टले तपाईँको विश्वासको जीवनलाई त्यसले छुन थाल्छ। अनि यो विधवालाई कस्तो पर्यो होला, ऊ विक थियो, कमजोर थियो। अर्को, she was lonely. तपाईँ को हुनुहुन्छ आज? तपाईँले भन्नुहुँदैछ मेरो त कोही पनि छैन, मेरो त कोही पनि छैन, I'm alone, मेरो आफ्नो भन्ने कोही पनि छैन, कोही पनि छैन। के त्यो विचार आएको छ? प्राय कोही पनि लोन्ली चाहिँ हुँदैन, खासमा एक्लो हुँदैन कि परिस्थिति आउँदा मन दुख्दा त म बिचरा म त एक्लै छु भन्न थाल्छ फेरि, हो कि होइन भन्नुहोस् त? झ्याउ झ्याउको बिचमा पनि कोही बेला एक्लै हुन्छ, आफ्नै व्यवहारले गर्दा, आफ्नै सोचाइले गर्दा, या त अर्काले के भनिदियो अन्त आफूले आफूलाई एक्लो बनाउँछ। यो पनि एउटा ठुलो परीक्षा छ। अन्त भन्नु थाल्छ विधवाले जस्तो, म त कमजोर, म त सानो, म त लोन्ली, एक्लो। अर्को, she thought she was poor, म त गरिब। कहिले आएको छ यस्तो विचार? भन्नुहोस् न हौ। आउँछ है, पास्ने आमाले पनि भन्नुहुँदैछ आउँछ भनेर, उसकोमा त छ नि त हो। त्यहाँदेखि फेरि भनिहाल्छ, उसकोमा भन्छ, त्यहाँदेखि फेरि आफैलाई भन्छ तर म त, हो कि होइन भनेर त तपाईँलाई कोहीले पनि गरिब भनेको छैन, आफैले आफूलाई गरिब बनाउँदछ। जसले चाहिँ भन्छ धनी बाउ चाहिँ मेरो स्वर्गीय पिता अरे। अनि इसाईहरूले चाहिँ भन्छ रिस उठेको बेलामा, मन दुखेको बेलामा परेको त छ नि त, हाम्रोमा त छैन, हो कि होइन भन्नुहोस् त? अनि यसमा फेरि चम्काउने पो आउँछ, हो त तेरोमा छैन भन्नेहरू आउँछ त। कारण लास्टमा फेरि म तपाईँलाई भन्दैछु, दुष्टको के कुरा छ? एक पद हो कि चाहिँ चाबी चाहिँ एक पद हो। के हो? हताश खाओस्, उदास होस्, प्रार्थना गर्न छोडोस्। दुष्टले जे पनि जसलाई पनि परिस्थितिलाई पनि चलाउँछ। यदि तपाईँलाई प्रार्थनाको कमरादेखि निकाल्नु सक्यो भने त्यो त्यसको लागि ठुलो विजय हो। अन्त हाम्रो लडाइँ चाहिँ त्यही हो, जेसुकै भन्नुहोस् म प्रार्थना गर्नेछु, जेसुकै आओस् म प्रार्थना गर्नेछु, डक्टरको रिपोर्टले जेसुकै भन्नुहोस् र पनि म प्रार्थना गर्नेछु। त्यो चाहिँ आज त्यो व्यक्तिसँग चाहिँ दुष्ट डराउँदछ, नर्क हलिन्दछ। अनि त्यो मात्र होइन, she was defenceless. उसको भनौँ घरको हस्बेन्ड बितेर गएको थियो। अनि पुरानो नियम अनुसार प्राय काम त हस्बेन्डले गर्थ्यो नि त, होइन र?
अहिले पनि प्रायः त्यस्तै छ नि कतिवटा जग्गामा। अनि लोग्नेले कमाउने, भनौँ न ब्रेड एन्ड बटर भन्छौँ नि हामी, घरको अब रासिन ल्याउने नै, कमाउने नै गएपछि विधवी डिफेन्सलेस, सुरक्षा दिने नै मरेपछि ऊ डिफेन्सलेस भएको छ। अनि उसले भन्छ, मलाई सुरक्षा कसले दिने? के तपाईँलाई यो विचारहरूले कोही बेला आक्रमण गरेको छ कि म चाहिँ डिफेन्सलेस छु भनेर? अर्को विधवीले के बताउँदैछ भने, ओ मेरो त I have no influence, मेरो त के छैन, प्रभावै छैन। फोन गर्छ नि होइन कोही बेला, दाजु दिदी बहिनी आन्टी अङ्कल तपाईँको त नि चिनाजाना छ नि भनिदिनुहोस् न, म त कोहीलाई पनि ए भनेको रहेछ है। विधवीले के बताउँदैछ? No influence. अनि यो खालको विचारहरूले मैले भन्न खोजेको धेरैपल्ट मण्डलीका व्यक्तिहरूलाई सताउँछ। याद गर्नुहोस्, अब यो विचार कहाँबाट आउँदैछ? हो, तपाईँमा विचार आयो, यो विचार कहाँबाट आउँदैछ? यो सोच तपाईँलाई कसले हाल्दैछ? अनि यो विचारमा तपाईँ बसिरह्यो भने चाहिँ नि तपाईँले चाँडै तपाईँको प्रार्थनाको जग्गा छोड्नेवाला छ। कारण त्यो विचार आएको कारणै हो तपाईँलाई प्रार्थना गर्न बन्द गरिदिनुलाई। म विचारै हुँदैन, मेरो त प्रार्थना पनि, त्यहाँदेखि लास्टमा के भन्छ, प्रभुले सुन्दैन। कसले भन्यो प्रार्थना सुन्दैन भनेर? अहिले हामीले बाइबल पढिरहेको छौँ, धर्मीजनले पुकार, परमप्रभु भन्नुहुन्छ म सुन्नेछु। तर तपाईँ र मैले कति चाहिँ यो झुटलाई पत्याएको, कति चाहिँ यो झुटलाई सुनिरहेको कि ए हाम्रो प्रार्थना त सुन्दैन, हाम्रो प्रार्थना त सुन्दैन। कसले भन्यो? यो चाहिँ हो नर्कबाट आएको झुट हो। धर्मी जनको प्रार्थना सुन्नलाई हाम्रो धर्मी न्यायाधीश हुनुहुन्छ, हाम्रो प्रार्थना सुन्नलाई हाम्रो प्रभु हुनुहुन्छ। र यो विचारधारा जब हामीमा आउँदछ, परमेश्वरको उपस्थितिदेखि निकाल्नलाई दुष्टले नाना थरीको कुरा गर्दछ। त्यसले गर्दा यूहन्ना 10:10 हामी सबैलाई थाहा छ, दुष्ट के गर्नलाई आउँछ अरे? चोर्नलाई, मार्नलाई अनि नाश गर्नलाई। तपाईँलाई प्रार्थनाको जग्गाबाट निकाल्नु नै यूहन्ना 10:10 त्यसले पुरा गर्दैछ तपाईँको जीवनमा। त्यसले तपाईँको शान्तिलाई मार्दैछ, त्यसले तपाईँको परिवारमा आक्रमण गर्दैछ, त्यसले धेरै कुराहरू नाश पार्दैछ, त्यसले तपाईँलाई ढाँट्दैछ। अनि हामी जति हो त है, हो त है भन्दै झन् प्रार्थनादेखि टाढो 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 हुँदैछौँ, जबकि हामी चाहिँ यो विधुवी जस्तो हुनुपर्ने हो। अनि यो बाइबल जब यो पढिरहेको थियो मजा लाग्यो। जति शत्रुले विधुवीलाई सतायो, राम्रो बुझ्नुहोस् है, जति शत्रुले विधुवीलाई सतायो, विधुवी शत्रुसँग मुख लाग्यो। हो हजुर, होइन, मुख लाग्यो, तोकोस् भनिरह्यो। जति शत्रुले विधुवीलाई सतायो, विधुवीले न्यायाधीशलाई वाक्कै बनायो। विधुवीले यहाँ भनेको छ त, कति पदमा हेर्नुहोस् त, 4 पदमा, पछिबाट तिनले आफ्नो मनमा भने, म परमेश्वरको डर मान्दिनँ, मानिसको वास्ता पनि गर्दिनँ, तर यस विधुवीले मलाई हैरान पार्यो अरे। राम्रोसँगले हैरान पार्नु है, तर यो त संसारको न्यायाधीश हो है, संसारको न्यायाधीश जो चाहिँ भ्रष्ट छ। तर यो भ्रष्ट न्यायाधीशले के भन्दैछ, ह्या तरिका यसलाई म न्याय दिइहाल्नु पर्यो, उत्तर दिइहाल्नु पर्यो, कारण यसले मलाई न्याङ न्याङ गरेको गरेकै छ। प्रिय हो, त्यो चाहिँ संसारको कुरा हो। जब हामी हाम्रो स्वर्गीय, यो त के हो, संसारको अधर्मी न्यायाधीश, हाम्रो न्यायाधीश अधर्मी हुनुहुन्न, धर्मी हुनुहुन्छ, उहाँ न्यायसङ्गत हुनुहुन्छ। त्यो न्यायाधीशलाई जब हामी प्रार्थना गर्छौँ नि, पुकार्छौँ नि, उहाँले हामीलाई हैरान बनाए यसले भन्दैन रहेछ, उहाँ त रमाउनु हुँदो रहेछ। उहाँले आफ्नो छोराछोरीहरूले उहाँसँग बातचित गरेको, प्रार्थना गरेको, हाम्रो बाउले छोराछोरी बात गर्दा कहिले पनि न्याङ न्याङ गर्यो भन्दैन, उहाँले स्वागत गर्नुहुन्छ, तपाईँको प्रार्थना उहाँले सुन्नुहुन्छ। सम्झिनुहोस् त, एउटा अधर्मी न्यायाधीशले धरी न्याय दिनु उहाँले मन बनायो भने हाम्रो धर्मी न्यायाधीशले आफ्नो छोराछोरीलाई न्याय किन दिनुहुन्न? त्यसले गर्दा यो पद फेरि एकमा जाँदैछु, हरेस नखाओस्, उदास नहोस् भनेर प्रभुले भन्नुभएको रहेछ। उसले प्रार्थना गरिरहोस् भनेर यो कुरा आज उहाँले भन्नुभयो। अस्तिको महिना हामीले इफिसीको 6 अध्यायको हात हतियारलाई हामीले हेरिरहेका थियौँ। अनि इफिसी 6 अध्यायको हात हतियार जब तपाईँले हेर्नुभयो, एकछिन पल्टाउन सक्नुहुन्छ, त्यहाँनिर हामीलाई थाहा छ मुक्तिको टोपी लायो, धार्मिकताको छातीपाता, सत्यताको पेटी या पटुका, जुत्ता के को शान्तिको सुसमाचारको जुत्ता, एउटा हातमा के थियो विश्वासको ढाल, अर्को हातमा दुई धारे तलवार जो परमेश्वरको वचन थियो, हो कि होइन? तर तपाईँ जब सबै लगाएपछि 18 के भन्दैछ पढौँ न, 6:18 इफिसीको। म साह्रो मन पऱ्यो, आज बिहान पनि मैले यो पढिरहेको थिएँ, राति पढिरहेको थिएँ। यसो भनेको छ, सारा प्रार्थना। एउटा भर्जनमा आज बिहान इङ्ग्लिसमा मैले पढेँ, यसो भनेको छ, all kinds of prayers. That means प्रार्थना विभिन्न किसिमको हुँदो रहेछ। त्यसलाई हामीले पढ्न सक्छौँ, विभिन्न किसिमको सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूको निम्ति प्रार्थना गरिरह। आमेन। अचम्मको कुरा, बुझाइ अनुसार, हाम्रो संसारको बुझाइ अनुसार सबै हात हतियार लगाएपछि के गर भन्थ्यो होला हामीले? लडाइँमा जाऊ। तर लडाइँ नै प्रार्थना पो रहेछ। हात हतियार लगाएपछि त्यहाँ भनेको छ सारा सबै किसिमको अब के गर्नु थाल? प्रार्थना गर, प्रार्थना गर, निरन्तर प्रार्थना गर, अनि सन्तहरूको लागि के गरिरह? प्रार्थना गर। प्रियो, आज तपाईँ र मलाई परमेश्वरले चाहनुहुन्छ प्रार्थना गरेको, प्रार्थना गरेको। अब यो कुरा चाहिँ जब हामीले बिर्सी पठाउँदैछौँ नि, हामी चाहिँ त्यसको खाजा हुन्छौँ, दुष्टको खाजा हुँदो रहेछौँ। अब जब तपाईँले भन्नुहुन्छ होइन म प्रार्थना गर्नेछु, म प्रार्थना गर्नेछु, सायद तपाईँले अहिले सुनिरहनु भएको छ यो वचन प्रथम मेरो लागि हो। यदि तपाईँहरू कोहीले हरेस खानुहुँदै थियो भने, उदास खानुहुँदै थियो भने, अलिकति तपाईँ थकित हुनुहुँदै थियो भने, आज बिहानी मैले होइन पवित्र आत्माले तपाईँलाई रिएनर्जाइज गरेको होस्। म फेरि प्रार्थना गर्नेछु। मेरो प्रार्थनाको जीवन कमजोर हुँदै थियो, म आज मेरो प्रार्थनाको जीवनलाई के गर्छु? बलियो बनाउँछु। अनि जब तपाईँ अब प्रार्थना गर्न जानुहुन्छ नि, आज तपाईँले एउटा निदो गर्नुहोस्, म प्रार्थना गर्न I will not give up, म गिभ अप गर्ने छुइनँ। जस्तै समय आओस्, परिस्थिति आओस्, जेसुकै आओस्, म प्रार्थना गर्ने छुइनँ। त्यहाँदेखि दुष्टले तिनवटा कुरा गर्छ अरे। He will distract you, or he will tempt you, and then he will discourage you. दुष्टले फेरि के गर्नु थाल्छ? अब तपाईँले आज सम्झिनुहोस्, मण्डलीमा आएर तपाईँले वचन सुनेर भन्नुहुँदैछ म प्रार्थना गर्न थाल्नेछु, म प्रार्थना गर्नु हार खाने छुइनँ। अब दुष्टले के गर्छ अरे? फर्स्ट दुष्टले के ल्याउँछ? डिस्ट्र्याक्सन। डिस्ट्र्याक्सन भन्नाले नेपालीमा के भन्छौँ? Thank you, मेरो इन्टरप्रेटर छ नि है। ध्यान के गर्छ अरे? भङ्ग गर्छ। हुनु न हो त है, हाम्रो सबैको अनुभव होला, मेरो त हो, तपाईँहरूको छ कि छैन? प्रार्थना गर्दा आम्मामा कम्ता ध्यान अनुभव भङ्ग हुन्छ, हुन्छ कि हुँदैन तपाईँहरूको? अन्त फोन किन अन राखेको? बेसी त वाट्सएपै हुन्छ नि त फेरि, टिङ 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 टिङ। अब तपाईँलाई फेरि ध्यानमा थाहा पनि छ अहिले आउँछ कि भनेर फेरि क्या हो कि होइन भन्नुहोस् त। अस्ति नै मैले यहाँ वचन राखिरहेको थिएँ, अस्ति म बेङ्गलोरमा हुँदा मैले यही राखिरहेको थिएँ। प्रभुसँगको सम्बन्धको कुरा गर्दा म तपाईँहरूसँग राखेको थिएँ हनोकको विषयमा, याद छ कि याद छैन? Prayer cannot be cheap and best. आज म त्यसमा हाल्न थाल्दैछु। प्रार्थनाको जीवन हामी चाहिँ के गर्छौँ? दोकानमा गएर भैयालाई के भन्छौँ? महाजनलाई लुगा हेर्दा भैया चिप एन्ड बेस्ट देऊ है, हुनै सक्दैन। भैयाले तपाईँलाई पो मक्ख बनाएको त। चिप भनेको कुरा कहिले बेस्ट हुन्छ? हजुर हुँदैन। छिटो मिठो हुन्छ? एकछिन भोक लाग्दा पो त पर पर भएको हुँदैन नि। उहाँ तल रेस्टुरेन्ट छ नि, हुन त नाम खालि है त्यस्तो बिचरा, त्यस्तो नभन्नुहोस्। अङ्ग्रेजीमा भन्यो भने हेस्टी टेस्टी अरे, छिटो छिटो बनाउने अरे हेस्टी। अनि त्यो कस्तो पनि हुनु पर्यो? टेस्टी।
हुन्छ हौ? घरको आमाले आधी घन्टामा 1 घन्टा पकाउने समय त्यहाँ 5 मिनटमा दिँदैछ, हुन्छ र? हुँदैन नि। अब त्यही प्रकारले हेर्नु हो भने नि, प्रार्थनाको जीवनलाई तपाईँले बलियो मिठो बनाउन चाहनुहुन्छ भने it needs quality and quantity. त्यो कुरालाई मैले आज यहाँ ल्याउँदैछु। क्वालिटी टाइम चाहिन्छ अनि क्वान्टिटी पनि चाहिन्छ, हो कि होइन भन्नुहोस् त? सपोज तपाईँ यो मण्डलीमा आउनु भएको 10 वर्ष भयो अरे, त्यही कारण हामी तल चिया खाने राखेको नि, हो कि होइन भन्नुहोस् त? कोही कोही बेला त मलाई यस्तो लाग्छ कि माफ गर्नुहोस् है, मण्डलीमा अब ठुलो छ नि त है, बढ्दैछ। यहाँ फ्रन्ट रोमा, माफ गर्नुहोस् है, मैले जस्ट भनेको, यहाँ तपाईँ फ्रन्ट रोकोहरूले यसो फर्केर हेऱ्यो भने ब्याक रोकोलाई चिन्छ कि चिन्दैन हौ? कोही बेला हाम्रो कस्तो हुन्छ है रिलेसनसिप, हाई, उताकोले के भन्छ बाई, अन्त बाटोमा अब इसाहरूको चाहिँ जय मसीह, उता पनि जय मसीह, हाम्रै मण्डलीको हो नि, ए हो, कहाँ बस्छ कुनी। प्रभुसँगको बेला त्यस्तै हुँदो रहेछ प्रार्थनाहरू, नाइदर क्वालिटी नर क्वान्टिटी। समय नै बिताएको छैन, अन्त हाई बाई त हुन्छ प्रभुसँग। अन्त भन्छ म दिनमा 3 पल्ट प्रार्थना गर्छु, ब्रेकफास्ट, लन्च र डिनरमा। त्यो चाहिँ हो हाई बाई, त्यो क्वान्टिटी र क्वालिटी होइन। तपाईँले आफ्नो जीवनमा बिहान होस्, दिउँसो होस्, बेलुका, म यति बेला भन्दिनँ कारण तपाईँको आफ्नो आफ्नो केही कामहरू होला, तर एउटा क्वालिटी टाइम निकाल्नुहोस् अनि बिस्तारै क्वान्टिटी बढाउनुहोस्। हो, एकै तालमा 1 घन्टा 2 घन्टा नहोला, तर काहीँ न काहीँ क्वालिटी र क्वान्टिटी तपाईँले मिक्स गर्नुहोस्। अनि तपाईँ 1 महिना बाद आएर मलाई भन्नुहोस् तपाईँको जीवनमा फरक आएको छ कि छैन। म निश्चय छु तपाईँले भन्नुहुनेछ गाह्रो पर्यो, तर अघिसम्म म उदास हुन्थेँ, तर आज म खुसी नै छु। केही रिपोर्ट आएन भने त्यति रिपोर्ट चाहिँ आउँछै आउँछ, कारण तपाईँले प्रार्थनालाई क्वालिटी टाइम दिनुहुँदैछ अनि तपाईँले क्वान्टिटी पनि दिनुहुँदैछ। तर म भन्न चाहेको आज 1 घन्टा गर भनेको होइन, जब तपाईँलाई बानी नै छैन भने काहीँ न काहीँ तपाईँले यो सुरु गर्नुहोस्। कारण म तपाईँलाई यो लेखेर दिन चाहन्छु, distractions will come and it is coming. तपाईँलाई प्रार्थनाको जग्गाबाट निकाल्नलाई, धेरै भङ्ग गर्नलाई तपाईँको मनलाई आउनेवाला छ डिस्ट्र्याक्सन, अन्त आउँदै पनि छ होला। त त्यति बेला तपाईँले कान बन्द गर्न सक्नु पर्दो रहेछ, कान बन्द गर्न सक्नु पर्दो रहेछ। अर्को टेम्पटेसन, टेम्पटेसन आउँछ। अब पहिला डिस्ट्र्याक्सनले काम गरेन, अब के आउनु थाल्छ? टेम्पटेसन अथवा परीक्षा। परीक्षा, किसिम किसिमको परीक्षा आउँछ। अनि जे पनि आउँदैछ तपाईँलाई प्रभुको उपस्थितिदेखि हटाउनलाई मात्र हो भन्ने हो भने किन टेम्पटेसन आउँछ, किन डिस्ट्र्याक्सन आउँछ? कारण तपाईँ घोडा टेकिरहनु भएको छ अथवा तपाईँ प्रभुको उपस्थितिमा हुनुहुन्छ। अनि तपाईँ प्रभुको उपस्थितिमा छ भने दुष्टले छुनु चाहिँ सक्दै सक्दैन, तर त्यसले तपाईँलाई त्यहाँबाट खिच्न प्रयास चाहिँ गर्छ। त्यसले गर्दा डिस्ट्र्याक्सन आउँछ, टेम्पटेसन आउँछ। अनि जब तपाईँ त्यहाँबाट निक्लिनुहुन्छ नि, जब तपाईँ निक्लिनुहुन्छ नि, आहा आज चाहिँ टाइमै पाइनँ, कुनै के भयो, त्यहाँदेखि तपाईँकोमा बिस्तारै डिस्करेजमेन्ट आउनु थाल्छ। अघिसम्म नर्क तपाईँको विरुद्ध आउँदा पनि तपाईँ म हार खान्दिनँ भन्ने व्यक्ति अब सानो समस्या आउँदा पनि मन दुखाउने हुन्छ। हिजो मात्र मैले एकजना पास्टर बाउलाई भनिरहेको थिएँ, पास्टर बाउ मेरो आफ्नो तपाईँलाई भन्छु ल भनेर मैले कसैलाई भनिरहेको थिएँ, के भन्नुहोस् न भनेर उहाँले भनिरहनु भएको थियो। अनि मैले उहाँलाई भने, मैले मेरो आफ्नो अध्ययनमा, स्टडीमा एउटा ठुलो कुरा पाएको छु, तर सानो शब्द छ जसले चाहिँ मण्डली मण्डलीलाई बिगारिरहेको छ। उहाँले भन्नुभयो के हो त्यो शब्द? मैले भने अफेन्स। अफेन्स नेपालीमा के भन्छौँ यसलाई? मलाई सहायता गर्नुहोस्, यसमा थुप्रो शब्द चलाउन सक्छौँ अफेन्सलाई। होइन, अफेन्स भनेको OFFENSE, offence भनेको चाहिँ नि केही मनमा लागिहाल्नु, छिट्टो मनमा लागिहाल्नु। बुझ्नुभयो मैले भनेको है? त्यो त साह्रै ठुलो शब्द भयो है। अफेन्स भन्नाले छिट्टो छिट्टो अपमानित, thank you, त्यो पनि हो, मनमा लागिहाल्छ, कुनै के भइहाल्छ। तपाईँ जान्नुहोस् त, जुनै पनि मण्डलीमा समस्या कहाँबाट सुरु भयो भन्दा सानो अफेन्स।
Thank you, तर मेरो नाक चुच्चो छैन है। नाकैमा लाग्नु नराम्रो शब्द है, हामी बुझ्छौँ नि, यो चाहिँ हाम्रो चल्ती कुराहरू। प्रिय, प्रार्थनामा तपाईँ जब जानुहुन्छ नि, अफेन्स कम्ती हुन्छ है। तपाईँले अब बिस्तारी लागिहाल्ने कुराहरूलाई सामना गर्नु सक्छ। अघिसम्म तपाईँलाई मनमा लागिहाल्ने, अघिसम्म तपाईँलाई बुझ्नुभयो, सानो सानो कुरोले पनि तपाईँलाई सङ्गतिदेखि प्रार्थनादेखि टाढो लाँदै थियो भने अब त्यसले लाने छैन, कारण तपाईँले त्यो माथि विजय चाहिँ प्रार्थनामा पाउनुहुनेछ। तपाईँले त्यो माथि विजय चाहिँ प्रार्थनामा पाउनुहुनेछ। अनि जोसुकैले कान फुकोस्, फल्नाले त यस्तो पो भन्दै थियो, ए हो र, प्रेज the lord, उहाँलाई आशिषै छ। किन? अब तपाईँलाई अफेन्सले जित्दैन। अनि that means you are getting victory. अनि त्यो कहाँनिर हुन्छ भन्दा प्रार्थनामा, प्रार्थनामा। कारण यो ठुलो दुष्टको हतियार पत्याउनुहुन्न भने उत्पत्तिमा अब त्यहाँ अनि तपाईँ नजानुहोस्, युसफको घटनालाई हेर्नुहोस्। युसफलाई टाढो लानलाई दुष्टले डिस्ट्र्याक्सन्स ल्यायो। युसफलाई त्यो प्रार्थना प्रभुको उपस्थिति लानलाई टेम्पटेसन्स ल्यायो। अनि युसफलाई यसले प्रभुको उपस्थिति छोडोस् भनेर डिस्करेजमेन्ट पनि ल्यायो। तर प्रभुलाई महिमा होस्, बाइबलले भनेको छ झेलखानमा हुँदा पनि अनि नोकरानमा हुँदा पनि his God was with him. अरूहरूले देख्यो, अरूहरूले साक्षी दियो कि युसफ चाहिँ युसफको परमेश्वर युसफसँग थियो। आमेन, हालेलुया। त्यसले नै बताउँदछ झेलखानमा पनि उसलाई केले पनि केही पनि असर पार्नु सकेन। दाजुभाइले मार्नु खोज्दा पनि उसले अफेन्सै बोकेन रहेछ। उल्टा पछि त उल्टा आशिषको कारण बन्यो। ऊ नोकरानमा जाँदा पनि, पोतिफरको स्वास्नी झुटा आरोप लाउँदा पनि उसलाई अन्याय भयो, तर बाइबलले भन्दछ झेलखानमा पनि प्रभु उसँग थियो। आमेन। That means आज युसफको थुप्रो क्वालिटी मध्ये मलाई साह्रै मन परेको चाहिँ he never carried offence in his heart. उसले आफ्नो हृदयमा मनमा लाग्ने कुरा भन्ने कसो बुझ्नु भएन अघिको अफेन्स उसले बोक्दैन थियो रहेछ। नत्र भने युसफको अवस्थामा तपाईँ र म भए चाहिँ कस्तो हुन्थ्यो होला, कस्तो हुन्थ्यो होला? प्रार्थना गर्ने त छोडिदिनुहोस्, दोस्याएर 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 हुन्थ्यो होला। अनि यसो हेऱ्यो भने दोषै थियो नि त, दाजुभाइले 11 जनाले हेपेकै हो, हो कि होइन भन्नुहोस् त? भन्थ्यो होला, पछि त बाउलाई पनि भन्थ्यो होला, तपाईँ चाहिँ कस्तो पत्याइरहेको 10 जनालाई, तपाईँ हेर्नु आउनु पर्ने थिएन भनेर बाउलाई पनि भन्थ्यो होला। पोतिफरको स्वास्नीलाई, पोतिफरलाई, त्यहाँदेखि रोमी शासनदेखि सबैलाई भन्थ्यो होला। तर उसले कसैलाई दोष लगाएन। उल्टा उसले भन्यो, मेरो भाषामा भन्यो भने अन्तमा उसले भनेको छ, तिमीहरूको भलाइको निम्ति परमेश्वरले मलाई अगाडिबाट यहाँ राख्नु भएको रहेछ। आमेन। कस्तो ठुलो हृदय। उसलाई डिस्ट्र्याक्सन आयो, डिस्करेजमेन्ट आयो, उसलाई टेम्पटेसन आयो, उसले परमेश्वरको उपस्थितिदेखि बाहिर जान चाहेन। आज झन् तपाईँ र हामी त पवित्र आत्माको मण्डली, हामी पवित्र आत्माको मन्दिर हौ। यो न्यायाधीशलाई वास्तवमा भन्नु हो भने यो विधवीसँग उसलाई वाक्क भएको थियो, दिक्क भएको थियो। हाम्रो प्रभु त त्यस्तो हुनुहुन्न नि। तर उसले भन्यो, यहाँबाट एउटा कुरा म बुझ्दछु, उसको चाहिँ प्रार्थना कस्तो थियो भन्दा चाहिँ अनरिलेन्टिङ प्रेयर, गिभ अप नगर्ने प्रार्थना रहेछ। थप्पड खाँदैछ, प्रेज the lord, उसलाई के के भन्दैछ, म प्रार्थनै गरिरहन्छु, म प्रार्थनै गरिरहन्छु। त्यसले गर्दा मैले आज यसको टपिकै राखेको छु, अनरिलेन्टिङ प्रेयर, हार नखाने प्रार्थना या खुरन्दार प्रार्थना भनेर तपाईँको नेपाली बाइबलमा टाइटल दिएको छ होला। खुरन्दारता चाहिँ आज चाहिन्छ भन्ने हो भने त विधवीको त दुलहा थिएन, हो कि होइन भन्नुहोस् त? विधवी त विधवी थियो, ऊ एक्लै थियो, त्यो पनि अधर्मी न्यायाधीशको अगाडि उसले पुकार्दै थियो र पनि न्याय पायो। टाइम लाग्यो र पनि न्याय पायो। हामी मण्डली, हामी त विधवी होइनौँ, विधवा होइनौँ, हामी त ख्रिस्टको दुलही हौँ। अनि हाम्रो न्यायाधीश धर्मी हुनुहुन्छ, दुलहा पो रहेछ। एउटा अधर्मी न्यायाधीशले धरी संसारमा न्याय दिनु कर लाग्यो भने, उत्तर दिनु कर लाग्यो भने के हाम्रो दुलहा, हाम्रो धर्मी न्यायाधीशले तपाईँ र मेरालाई, जसलाई चाहिँ हामीलाई दुलही भन्छ, जसले चाहिँ हामीलाई अब्बा पिताको छोराछोरी भन्छ, के हामीले न्याय पाउँदैनौँ? के हामीले उत्तर पाउँदैनौँ? यस, तपाईँको चाहना र उत्तर आउने तरिका बेग्लै हुनसक्छ, तर उहाँ उत्तर दिने परमेश्वर हुनुहुन्छ। म सक्न लागेको छु है, भन्नु थुप्रै छ, तर आज मैले दुईवटा पोइन्ट छोडेर सत्याउन चाहन्छु। अनि यही कुरोलाई लुकाको 11मा यसो भनिएको छ। लुकाको 11मा यो मजा लाग्यो है, एउटा साथीको विषयमा छ। लुकाको 11को 5देखि 9 यहाँ यसो लेखिएको छ, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, पाउनुभयो? लुकाको 11:5देखि 9 या 10 पनि हामी पढ्न सक्छौँ, हामी सबैजना पढौँ न। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, मानिलिऊ तिमीहरूमध्ये कसैको एकजना मित्र या साथी छ, तिनी मध्यरातमा उनी कहाँ गएर भन्दछन्, मित्र मलाई 3वटा रोटी पैँचो देऊ न, किनकि मेरो एकजना साथी यात्राबाट म कहाँ आएका छन् र तिनलाई खाना दिन मसँग केही पनि छैन। 7, उनले भित्रबाट जवाफ दिएर भन्छन्, मलाई के भने अरे, मलाई नझिझ्याउ, वाक्क नपार भनेको हो नि त। ढोका अब बन्द भइसकेको छ र मेरो केटाकेटीहरू नानीहरू मसँग ओछ्यानमा छन्, म उठेर तपाईँलाई केही पनि दिन सक्दिनँ। 8 पद, म तिमीहरूलाई भन्दछु, प्रभुले भन्नुभयो, मित्रताको नाताले उनले उठेर तिनलाई केही नदेला, तर तिनले खुरन्दार मागिरहेकाले उठेर उनले खाँचो परे जति तिनलाई दिनेछन्। हेर्नुहोस् त यहाँ के पढ्नुभयो, मित्रताको नाताले, साथीको नाताले एउटा साथीभित्र सुतिरहेको छ उसको फ्यामिलीसँग, राति मध्यरातमा छ, अर्कोलाई के चाहिएछ? रोटी चाहिएछ। घरमा पाहुना, घरमा केही पनि थिएन होला। मित्रताको नाताले, जस्तो तपाईँको घरमा राति 12 बजी पाहुना आयो भने तपाईँ सबैकोमा जानुहुन्छ माग्नु? अलिक मनले खाएकोमै जानुहुन्छ नि, बुझ्नुभयो? मनले खाएको कारणले गर्दा यो साथीले या यो साथीलाई मनले खाएको कारणले गर्दा, मित्रताको कारणले गर्दा उसलाई अर्को साथीको ढोकासम्म चाहिँ पुग्याएछ। तर मित्रताको खाँचोले गर्दा, मित्रताले उसलाई खाँचो पुरा गरेन। केले चाहिँ खाँचो पुरा गर्यो? खुरन्दरता। देऊ न, देऊ न प्लिज भनिरह्यो भने नि दैलोमा भन्यो होला नि त। भित्रबाट पहिल्यै आन्सर दिइसकेको थियो, म सुतिसकेँ, रोटी छैन भन्यो होला, म नानीहरूसँग सुतिरहेको छु, डिस्टर्ब नगर न, के साह्रो तँ चाहिँ भन्यो होला। बाहिर ठक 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 गरेको गरेकै, देऊ न प्लिज रोटी देऊ न, म फर्काइदिइहाल्छु नि। अनि भाइ प्रभुले भन्नुभयो, मित्रताको खाँचो, मित्रताको कारणले पनि उसले पाएन होला, तर खुरन्दार मागिरहँदा उसले पायो। अनि यहाँ पढ्नुहोस् त के भनेको छ, 9 पद, म तिमीहरूलाई भन्दैछु माग। अब यसमा तपाईँलाई मैले आज थुप्रो बाइबल पल्टाएर हेर्दै थिएँ, यसलाई ग्रिक भाषामा, ग्रिक बाइबलमा यसो लेखिएको रहेछ, प्रेजेन्ट कन्टिन्युस टेन्स। हामी चाहिँ भन्छौँ माग त तिमीलाई दिनेछ, खोज त तिमीले भेटाउनेछौ, ढकढकाउ ढोका उघारिनेछ। प्रेजेन्ट कन्टिन्युस टेन्सले चाहिँ भन्दो रहेछ माग अनि मागिरह, खोज अनि खोजिरह, ढकढकाउ अनि ढकढकाइरह, अनि परमेश्वरले दिनुहुनेछ। त्यसले चाहिँ बताउँदैछ a prayer, a unrelenting prayer, हार नखाने प्रार्थना। आज म तपाईँलाई सोध्न चाहन्छु, तपाईँ र हामी कतिपल्ट चाहिँ हार खाएको छौँ प्रार्थना गर्दा? धेरैपल्ट कतिवटा प्रार्थनाहरू तपाईँले ए उत्तर आएन हौ भनेर सायद तपाईँले पहिला पहिला गरेको प्रार्थनाहरू बिर्सि पनि सक्नुभयो होला। सोच्नुहोस् त, तपाईँले गएको दिनहरूमा कुनै राम्रै कुरोको लागि तपाईँले प्रार्थनाहरू गर्नुभयो अनि तपाईँले छिट्टो हार खानुभयो, कारण सायद तपाईँले सम्झेको थियो प्रभुले चाहिँ अहिले माग दिइहाल्छ भनेर। कोही बेला दिइ पनि हाल्नुभयो, कोही बेला समय पनि भएको थिएन होला, कोही बेला उत्तर लिएर आउँदा उहाँ अलिक ढिलो आउनुभयो, तर तपाईँको विश्वास हराइसकेको थियो। ओके, 8 पदको जस्तो। आज भन्न धेरै छ, तर यो भनेर म अन्त्याउँदछु। हाम्रो परमेश्वर चाहिँ He is a God of restoration and restitution. हाम्रो परमेश्वर चाहिँ पुनर्स्थापनाको परमेश्वर अनि त्योभन्दा ज्यादाको परमेश्वर हुनुहुन्छ। रेस्टोरेसन भन्नाले चाहिँ हामी के बुझ्छौँ? पुनर्स्थापना। हेर्नुहोस् है, रेस्टोरेसन भन्नाले चाहिँ हामी पुनर्स्थापना। मेरोबाट 5वटा कुरो चोरिएको थियो अरे, रेस्टोरेसन भनेको मतलब पुनर्स्थापना भनेको त्यो 5वटा के हुनेछ? ब्याक आउनेछ, त्यो पुनर्स्थापना।
Thank you pastor बाबुले भन्दै त्यो फर्केर आउने छ। तर रेस्टिट्युसन वास्तवमा के हो भन्नुहोस् त? फर्केर आउने मात्र छैन, त्यो चाहिँ कस्तो हो भने नि इन्ट्रेस्ट के साथ आएगा। बुझ्नुभयो? त्यो चाहिँ कस्तो हो, जस्तो तपाईँले ब्याङ्कमा तपाईँकोमा पैसा छ र 1 लाख रुपियाँ हाल्नुभयो अरे, तपाईँले 10% पाउनु त यस्तो त छैन, तपाईँले 10% इन्ट्रेस्ट पाउँछ, भोलि पाउँछ? पाउँदैन नि। भन्छ नि ब्याङ्कले, पोस्ट अफिसले भन्छ नि 2 वर्ष पर्खिनुहोस्, 3 वर्ष पर्खिनुहोस् भन्छ कि भन्दैन? हजुर, 10% त कहीँ पनि छैन होला होइन? यहाँ बिजनेस गर्नेहरूलाई सोध्नुपर्छ, 2%, 3%, 7 होइन, पेन्सनर स्किमहरू भन्छ नि, त्यो पनि कुनै कति वर्ष पर्खिनु। तपाईँ संसारको त्यो रुपियाँ 7%को लागि 5 वर्ष पर्खिनु सक्नुहुन्छ भने परमेश्वरको उत्तरको लागि 5 महिना पर्खिनु सक्नुहुन्न? यसो मैले बिहान आफूलाई सोचेँ क्या, ब्याङ्कमा हाल्छ नि हामी होइन, भन्नुहोस् त, कुनै कहाँ हाल्छ अरे, त्यो पनि 1 लाख रुपियाँ हालेर पर्खिँदा पर्खिँदा 3-4 वर्ष बाद 5-10 हजार एक्स्ट्रा पाउँछ, त्यसको लागि पनि पर्ख्यो हो यो संसारको कुरोको लागि। यो त हामी अलौकिक कुराको लागि पर्खिरहेको छौँ, उत्तरहरू पर्खिरहेको छौँ। हाम्रो धीरज कहाँ हरायो? रेस्टोरेसन भनेको मतलब प्रभुले तपाईँकोबाट 5 गएको छ भने त्यो 5 फर्काउनु हो। रेस्टिट्युसन भनेको मतलब चाहिँ 5 सँगसँगै पर्खेको लागि पनि, पर्खेको लागि पनि परमेश्वरले त्यो पर्खेको अवधिको लागि उहाँले इनाम पनि थपिदिनुहुन्छ। That's restitution. आज यो भनेर मैले अन्त्याइरहेको छु। Let our prayers be unrelenting prayer. हाम्रो प्रार्थना चाहिँ कस्तो होस्? हार नखाने प्रार्थना, खुरन्दारको प्रार्थना। परिस्थिति जेसुकै होस्, परिवेशले जेसुकै भनोस्, तपाईँको साथीले पनि जेसुकै भन्नुहोस्, नपत्याओस्, तर म प्रार्थना गर्नेछु, म हार खाने छुइनँ। म जेको लागि प्रार्थना गर्दैछु, मैले मण्डलीको लागि प्रार्थना गर्दैछु होला, मैले घरको लागि प्रार्थना गर्दैछु, मेरो हस्बेन्डको लागि, वाइफको लागि, आमा बाउको लागि, छोराछोरीको लागि, भविष्यको लागि, तर म हार खाने छैन। कारण I serve a God who answers. कारण म चाहिँ त्यो परमेश्वरको सेवा गर्दछु जसले उत्तर दिनुहुनेछ। आज तपाईँले कसैको लागि प्रार्थना गर्नुहुँदैछ भने म यति नै भन्छु, don't give up, don't give up. प्रार्थना गरिरहनुहोस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ।